नमस्ते है। र म भारतीय जनता पार्टी 17 नम्बर मण्डल रङबुल दोत्रय समष्टि अन्तर्गत र जुन 21 तारिकमा जुन हामीले एउटा मिटिङ, एउटा इन्डोर मिटिङ राखेको थियौँ र जुन इन्डोर मिटिङमा चाहिँ हामीले धेरै डिस्कसहरू थियो र कतिवटा अहिलेको जुन सिचुएसनलाई लिएर हाम्रो कतिवटा पार्टीभित्रकै कतिवटा हामीले बातचितहरू हाम्रो आदान प्रदान गर्नु थियो र त्यस दिनमा हामीले एउटा सानो मिटिङ डाकेकोले गर्दाखेरि हाम्रो इन्डोर मिटिङमा चाहिँ जुन प्रकारले हामीले बातचित गरेको थियौँ, त्यो चाहिँ हामीले प्रेस मिट त हामीले बोलाएको थिएनौँ, कदाचित पनि हामीले प्रेस मिट गरेका थिएनौँ। र त्यो जुन हामीले जुन बहिनी एउटा बोलेको थियो जेनरल सेक्रेटरी, र उहाँ बोलेको जुन फोटो चाहिँ, जुन भिडियो थियो त्यो भाइरल भएको हामीलाई हिजै मात्र थाहा भयो है। र कसले चाहिँ त्यो भिडियो भाइरल गर्यो त्यो पनि हामीलाई थाहा भएन। हामीले तपाईँहरूलाई आशाकर्मीलाई हामीले है, हामीले यसरी चोट पुर्याउला भनेर हामीले त्यो मिटिङ गरेको पनि होइन। र त्यस्तै सन्दर्भमा त्यो एउटा त्यो कुरा निस्कियो र नयाँ हो यो बहिनी है, एउटा जेनरल सेक्रेटरीको भार लिएको हुन कारणले गर्दा उहाँले चाहिँ कति कुरा बोल्नु उहाँलाई आउँदैन र त्यसै कारण उहाँले चाहिँ कतिवटा कुरा गल्ती बोली पठाएको छ है, पठाएछ। र त्यसमा चाहिँ तपाईँहरू सम्पूर्ण आशाकर्मी, आईसीडीएस कर्मीहरूले चाहिँ बहिनीलाई चाहिँ एउटा नयाँ तपाईँकै छोरी चेली जस्तै, तपाईँकै भाइ बहिनी जस्तै है, छोरीहरू जस्तो सम्झेर चाहिँ तपाईँहरूले चाहिँ माफ गरिदिनु हुन म एउटा मण्डल को एउटा नारी मण्डलको प्रेसिडेन्टको हैसियतले चाहिँ तपाईँहरूलाई क्षमा चाहन्छु, तपाईँहरूप्रति चाहिँ क्षमा याचना माग्दछु। धन्यवाद।
सबैजनालाई, म 17 मण्डलको जेनरल सेक्रेटरी बोलेको। 21 तारिक 8 महिनाको दिन हाम्रो एउटा इन्डोर मिटिङ थियो। त्यसमा चाहिँ हाम्रो सभा राखेको थियो। त्यसमा चाहिँ के भयो भन्दाखेरि अब म एज अ फ्रेसर र जेनरल सेक्रेटरीको पदको हिसाबले मैले केही शब्द राख्नुपर्ने थियो। अन्त मेरोमा चाहिँ यो एउटा नोटिफिकेसन दिनुभएको थियो। अन्त त्यो आधारले चाहिँ मैले चाहिँ त्यो दिन कुरा राखेँ कि यो कुराहरू राख्न जाँदाखेरि चाहिँ के भयो भन्दाखेरि धेरै भाइरल फोटोहरू भाइरल हुन गयो। तर मैले कसैको प्रोफेसन रिलेटेड मैले कसैलाई सेन्टिमेन्ट्स हर्ट गर्नु खोजेको थिइनँ, होइन। अन्तखेरि चाहिँ म आईसीडीएस वर्कर साथै आशा वर्करहरूलाई चाहिँ यही भन्न चाहन्छु कि मैले चाहिँ यो नोटिफिकेसन आधारले बोलेको थिएँ, तर तपाईँहरूको यो क्यान्सलेसन भएछ भन्ने कुरो हामीलाई त्यो चाहिँ इन्फर्मेसन केही आएको थिएन। त्यही कारणले चाहिँ म चाहिँ यो भिडियो मार्फत चाहिँ म माफी माग्न चाहन्छु कि तपाईँहरूको कुनै पनि सेन्टिमेन्ट्समाथि हर्ट गर्न चाहेको थिएन भनेर के भन्न चाहन्छु। धन्यवाद।